जस्तै अहिले सरकारले विश्वविद्यालयमा रहेका दलीय विद्यार्थी सङ्गठन, दलीय प्राध्यापक सङ्गठन र दलीय कर्मचारी सङ्गठनहरूलाई अब आउट भनिसक्यो। यस विषयमा धारणा के तपाईँको?
पहिलो शब्दमा यसलाई भन्नुपर्दा विनाशकालीन विपरीत बुद्धि भन्ने छ नि एउटा ठेको नेपालमा, यो सरकारले विनाशकालीन विपरीत बुद्धिवाला काम गरिरहेको छ होइन।
हजुर हजुर
विद्यार्थीलाई, ट्रेड युनियनलाई र कसैलाई पनि नेपालको संविधानले, नेपालको संविधानको अझ राजनीतिक दल सम्बन्धीको ऐनको धारा 73 ले स्पष्ट रूपमा सङ्गठन गर्ने अधिकार दिएको छ होइन। बिना हात हतियार सङ्गठित हुने अधिकार दिएको छ, सङ्गठित भएर आफ्नो अधिकारका लागि पैरवी गर्ने, बहस गर्ने अधिकार दिएको छ, अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ। त्यो अधिकारलाई नै कुण्ठित गर्ने मनसाय बोकेर सरकारले जुन प्रकारको एउटा नियतका साथ विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी सङ्गठन वा ट्रेड युनियनलाई चाहिँ खारेज गर्ने जो प्रबन्ध गरेको छ, यो चाहिँ कुनै पनि हालतमा स्वीकार्य हुँदैन र यो मलाई लाग्छ सरकारले आफ्नो खाल्डो आफै खन्ने काम गर्दैछ।
हजुर। जस्तै विद्यार्थी सङ्गठनको जुन आन्दोलनको इतिहास लामो छ, अहिलेसम्मको हेऱ्यो भने होइन, मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि विद्यार्थीहरूले ठुलो बलिदान गरे, कुर्बानी गरे, सङ्घर्ष गरे, एउटा इतिहास बनाएर मुलुकमा संविधान बनेर अब मुलुक आर्थिक समृद्धिको बाटोमा जानुपर्ने हो। दुर्भाग्य तपाईँहरूकै माओ पार्टीले यो देशमा सत्ता सञ्चालन गर्दै आएका छन्। तपाईँहरू विद्यार्थीको नेता बन्नुभयो, पार्टीको नेता बन्नुभयो, तर हाम्रो विश्वविद्यालयहरूको हालत हेर्नुहोस् त आज कुन दशामा पुगेको छ। यदि तपाईँहरूको सद्बुद्धि नै भइदिएको भए विश्वविद्यालयको हालत यस्तो हुन्थ्यो सर?
तपाईँले एउटा कुरा, तपाईँले भनेको कुरामा म चाहिँ के कुरामा सहमत छु भने विश्वविद्यालयभित्र या क्याम्पसभित्र दलीय सङ्गठनका नाममा केही न केही रूपमा चाहिँ विकृति नभएका होइनन् होइन। त्यहाँभित्र दलका सङ्गठनका नेतृत्वको नाममा त्यहाँभित्र हुने केही दूषित गतिविधिहरूलाई चाहिँ हामीले निषेध गर्नुपर्ने ठाउँमा, त्यसलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा, त्यसलाई चाहिँ केही कम कसरी गर्न सकिन्छ भनेर कानुनी हिसाबले चाहिँ आधार खोज्नुपर्ने ठाउँमा विद्यार्थीका अधिकारलाई नै कुण्ठित हुने गरेर कुनै पनि सङ्घ सङ्गठन र ऊप्रति चाहिँ आबद्धता हुन पाइँदैन भन्नु भनेको देशलाई फेरि पञ्चायततर्फ फर्काउने खेलो जस्तो हो होइन। अब यो तपाईँले चाहिँ म फेरि यो कुरा चाहिँ तपाईँलाई कसरी पनि बुझाउँछु भने यो सरकारले प्रष्ट रूपमा के बुझेको छ भने सरकार निर्दलीय व्यवस्थाको सबैभन्दा फर्स्ट स्टेप कहीँ जान चाह्यो भने उसले सबैभन्दा पहिला नियन्त्रण गर्ने शक्ति भनेको विद्यार्थी सङ्गठन हो र विद्यार्थी शक्ति हो।
हजुर।
किनभने देशभित्रको राजनीतिक चेतनाको पहिलो बीजारोपण कहीँ हुन्छ भने त्यो विश्वविद्यालयमा हुन्छ, त्यो क्याम्पसहरूमा हुन्छ। अनि त्यो राजनीतिक चेतनाको बीजारोपण गर्ने कारखानालाई नै बन्द गर्यो भने
ए सर, जस्तो मैले यहाँनिर रोकेँ, यहाँले भने जस्तै राजनीतिक चेतनाको बीजारोपण गर्नुभयो कि विश्वविद्यालयमा उत्तेजना फैलाइरहनु भएको छ तपाईँहरूले, जसले गर्दा आज विश्वविद्यालय त ध्वस्त भइसक्यो नि सर।
सर अब तपाईँलाई एउटा कुरा फेरि पनि भन्छु म होइन, तपाईँले विश्वविद्यालय कहाँ कहाँ आगो लाग्यो, सिंहदरबार आगो लाग्यो जस्तै गरेर कुन कुन विश्वविद्यालयहरू विद्यार्थीलाई आगो लाग्यो?
हजुर, आगै लाग्नु पर्दैन नि सर, संस्था नै आज हेर्नुहोस् त कस्तो प्यारालाइज भइसक्यो।
एकचोटि सुन्नु न एकचोटि तपाईँले भनेको कुरालाई मैले तपाईँकै शब्दमा बोल्ने हो भने सिंहदरबार आगो लागे जसरी, संसद भवन आगो लागे जसरी, अनि के अरे सर्वोच्च अदालत आगो लागे जसरी आजसम्म कुन विद्यार्थी सङ्गठनले कुन कुन विश्वविद्यालय आगो लाग्यो मलाई एकचोटि भन्नुहोस् त।
हजुर। ए सर, आगो लागेको भन्दा झन् झन् बर्बादको स्थिति छ आज। हेर्नुहोस् त कुन चाहिँ संस्था छ आज।
गलत कुरा, एकदम गलत कुरा, मनगणन्त कुरा नगर्नुहोस् सर, मनगणन्त कुरा नगर्नुहोस् होइन।
हजुर
तपाईँलाई म फेरि पनि आग्रह के गर्छु भने विश्वविद्यालयभित्र जुन शैक्षिक गुणस्तरका मुद्दाहरूमा जति विद्यार्थीहरू केन्द्रित हुनुपर्ने थियो त्यो कुरामा काहीँ न काहीँ विद्यार्थीहरू पछाडि के अरे विद्यार्थीहरू केन्द्रित नभएर केही समूहले, फेरि म सबैलाई पनि भन्दिनँ, केही समूह केही व्यक्तिहरूले व्यक्तिवादी चिन्तनका साथ विश्वविद्यालयलाई आफ्नो केही निज स्वार्थ पूर्ति गर्ने बाटो बनाए, त्यो कुरालाई हामी स्वीकार गर्दछौँ। ती मान्छेहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ, कानुनले तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ। तर संवैधानिक रूपमा चाहिँ ग्यारेन्टी भएको, संविधान प्रदत्त ग्यारेन्टी भएको सङ्गठन गर्ने अधिकारलाई नै निषेध गर्न कसैले खोज्छ भने त्यो तानाशाहीको पहिलो पाइला हो। त्यसलाई चाहिँ के अरे परास्त गर्न विद्यार्थीहरू, विश्वविद्यालयका विद्यार्थीहरू राजनीतिक रूपले चेतनशील छन्, उनीहरू तयार हुन्छन्, ढुक्क हुनुहोला।
हजुर। जस्तै हामीले राजनीति नै गर्ने हो भनेपछि विश्वविद्यालयभित्र चाहिँ गर्नुपर्ने यो एकदम जरुरी र बाध्यता के हो भनेर पनि प्रश्न उठिरहेको छ फेरि।
तपाईँलाई फेरि पनि बुझाउँछु सर। अब तपाईँले यो कुरा प्रश्न उठाउनुभयो, तपाईँको प्रश्नको के अरे आशय पनि मैले बुझेँ। तपाईँलाई याद छ 2007 सालभन्दा अगाडि नेपालमा राणाहरूको शासन थियो होइन। राणाहरूको शासन हुँदै गर्दा दलहरूलाई चाहिँ दलहरू राम्रोसँग चाहिँ विकसित नहुँदै गर्दा 2004 सालमा जयतु संस्कृतमको आन्दोलनको नाममा विद्यार्थीहरू एकताबद्ध भए, किनभने विद्यार्थीहरूमा विद्रोहको चेत हुन्छ, विद्यार्थीहरूमा अधिकार प्राप्तिको चेत हुन्छ। त्यस्तै गरेर जब 2017 सालमा राजा महेन्द्रले कु गर्नुभयो, देशमा पञ्चायती व्यवस्था सुरु भयो। त्यो पञ्चायती व्यवस्थाका विरुद्धमा नेपाली कङ्ग्रेसले आफ्नो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ 2027 सालमा स्थापना गर्यो। त्यसैको जगमा 2036 सालमा तपाईँको चाहिँ जनमत सङ्ग्रह भयो, 2046 सालमा प्रथम जनआन्दोलन भयो। र अझ तपाईँलाई फेरि पनि याद दिलाउँ, यो देशमा गणतन्त्रको बीजारोपण कसैले गरेको भने नेपालको विद्यार्थी सङ्गठनले सडकमा आगो बालेर गरेको भन्ने कुरा तपाईँले बिर्सनु भयो। र त्यति पनि छोडिदिउँ ल, टाढा गयो यो कुरा। गत वर्ष यो वर्ष 2082 को भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जो सुशासनका निम्ति भएको भन्दै गर्दा त्यो आन्दोलनमा पनि सबैभन्दा बढी प्रयोग भएको को थियो? त्यो आन्दोलनमा सबैभन्दा बढी के अरे सुशासनका पक्षमा नारा कसले लगाएका थिए? के विद्यार्थी थिएनन्? विद्यार्थी भनेको हरेक राष्ट्रको सफलता, हरेक राष्ट्रको राजनीतिक पारदर्शिताको, राजनीतिक इमान्दारिताको, राजनीतिक प्रतिबद्धताको निगरानी गर्ने एउटा शक्ति हो भनेर तपाईँले बुझ्नुपर्छ। यसलाई तपाईँले निषेध गर्दै गर्दाखेरि राष्ट्रको राजनीतिलाई नै भोलि चाहिँ तपाईँले प्रभावमा पार्दै हुनुहुन्छ, राष्ट्रको राजनीतिलाई नै तपाईँले चाहिँ एउटा बन्धक बनाउँदै हुनुहुन्छ, यसलाई तानाशाही प्रवृत्तिमा लैजाँदै हुनुहुन्छ भनेर तपाईँले बुझिदिनुपर्छ र तपाईँले यो सरकारलाई पनि त्यसरी झकझगाइदिनुपर्छ भन्ने मेरो आग्रह हो।
हजुर, जस्तै अघि यहाँले भने जस्तै मैले पनि त्यो सन्दर्भ जोडेको छु र यथार्थ पनि के हो भने यो देशको परिवर्तनका लागि विद्यार्थीले ठुलो भूमिका खेलेकोमा यो कुनै दुविधा रहेन। तर परिस्थिति बदलियो नि सर। अब परिस्थिति बदलिसके पछाडि हाम्रो शैली पनि त बदलिनु पर्यो नि। अब विश्वविद्यालयमा हाम्रो राजनीतिक अधिकारको कुरा गर्दाखेरि हामीले त्यहाँ चाहिँ हाम्रो प्राज्ञिक थलोलाई कसरी अनुसन्धानमूलक बनाउने, कसरी हाम्रो जीवन उपयोगी शिक्षा बनाउने भन्ने बारेमा अलिकति यो बौद्धिक बहसको विषयमा हामी चाहिँ जागरुक बन्ने कि हाम्रो सङ्गठनलाई त्यहाँ चाहियो, हाम्रो पार्टीलाई चाहियो भनेर उही पुरानै ढर्राबाट जाने भन्ने हो क्या मेरो प्रश्न?
एकदम तपाईँले एकदम बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले तपाईँले अघि पनि तपाईँले भनेको कुरालाई मैले अघि पनि भनेँ। साँच्चै भन्नुपर्दा हाम्रो विश्वविद्यालयलाई शैक्षिक गुणस्तरको मुद्दामा अन्तर्राष्ट्रिय विश्व बजारमा हाम्रो जनशक्तिलाई चाहिँ घुलमिल गराउने सन्दर्भमा होइन, र त्यति मात्रै होइन, नेपाल यस्तो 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 सहज ठाउँ हो जुन ठाउँमा हामीले भारत, चीन, अझ दक्षिण एसियाभरिकै मात्र होइन एसियाकै विद्यार्थीलाई पनि नेपालमा ल्याएर, किनभने यहाँको भौगोलिक विविधताको कारणले भन्नुहोस् या राजनीतिक विविधताको कारणले भन्नुहोस् होइन, यहाँ हामीले सबै चिजको सम्मिश्रण हामीले हाम्रो देशमा पाउँछौँ, हाम्रो भूगोलमा पाउँछौँ। यी सम्पूर्ण चिजहरूलाई जोडेर हामीले विश्वविद्यालयलाई विदेशी विद्यार्थीहरूको पनि आकर्षणको थलो बनाइनुपर्छ र आफ्ना विद्यार्थीलाई पनि शैक्षिक गुणस्तरमा एउटा फड्को मारेर विश्व स्तरको प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति हामीले तयार गर्नुपर्नेछ। त्यो मुद्दामा हामीले छलफल गर्नुपर्ने त छँदैछ। के तपाईँलाई अब यी मुद्दामा छलफल गर्नका लागि विश्वविद्यालयबाट विद्यार्थी सङ्गठनहरूलाई निषेध गरेपछि मात्रै सरकार सक्सेस हुने हो, सरकार सफल हुने हो?
होइन, यही गर्नका लागि विद्यार्थी सङ्गठनै चाहिँदैन नि सर।
होइन भने
स्वतन्त्र ढङ्गले विद्यार्थीहरूले आफ्नो तरिकाले पनि त विश्वविद्यालय कसरी लैजाने भन्ने बारेमा त्यो त गर्न सक्छ नि।
तपाईँलाई फेरि पनि मैले यो कुरामा आग्रह गरेँ सर।
हजुर
एउटा कुरा के हो भने कुनै पनि राज्य सबैभन्दा बलियो हुनमा होइन, सबैभन्दा बलियो हुनमा त्यो राज्यको सार्वभौमिकता, त्यो राज्यको चाहिँ राष्ट्रियता महत्त्वपूर्ण हो कि होइन? तपाईँहरूले आज के देख्नु भएन भने विश्वविद्यालयमा राजनीतिक चेतना पाउने हरेक विद्यार्थी कुनै दलको झोले मात्रै हुँदैनन्। तपाईँले यो कुरालाई पनि बुझ्नुपर्छ। चाहे दलका हिसाबले कोही काङ्ग्रेससँग निकट होला, कोही एमालेसँग निकट होला, कोही रासोपासँग होला या कोही कुनै पनि पार्टीसँग निकट होला, तर विश्वविद्यालयमा राजनीतिक चेत राख्न सक्ने विद्यार्थीले आफ्नो राष्ट्र राष्ट्रियताको सार्वभौमिकताको पक्षमा, सम्प्रभुताको पक्षमा पनि उसले भोलि आवाज उठाउने एउटा जनशक्ति तयार हुन्छ। बुझ्नुभयो कि नै? तपाईँले अहिले बुझ्दै गर्दाखेरि देशमा काङ्ग्रेस र एमालेको मात्रै भनेर कुरा नबुझ्नुहोस्। काङ्ग्रेस र एमाले रहँदै गर्दा या नरहँदै गर्दा यो देशको लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने कुरा पनि तपाईँले हेक्का राख्नुपर्छ। हो, त्यो विद्यार्थी संस्थाले पार्टीभन्दा पनि बाहिर गएर राष्ट्र राष्ट्रियता र राष्ट्रको सर्वोच्चताको विषयमा पनि त ती विद्यार्थीहरूले चाहिँ भोलि एउटा राजनीतिक चेत नराख्ने हो भने तपाईँले चाहेको चिजहरू पुरा हुन्छ। ल त्यसो भने ठिक छ, ल आज विद्यार्थी सङ्गठन खारेज गरौँ, अनि त्यसो भने यो देशमा अमेरिकन युथ काउन्सिल र चाइनिज युथ पाइनियरको भ्याकेन्सी किन खोल्न दियो? यो कसको उमा चाहिँ यो निर्णय हुँदैछ? यसको बारेमा प्रश्न गर्नुभएको छ तपाईँहरूले? सरकारलाई सोध्नु भएको छ? युथ काउन्सिलको
धर्मजी, जस्तै यो विषय छ नि, अहिलेको जे जे अवस्था छ यसका पृष्ठभूमि त यहाँहरूकै माओ पार्टीहरूले सिर्जना गरेको त हो नि सर। भर्खरै आएको सरकारले यो अहिले भर्खरै बनाएको त होइन होला।
No no no, American youth council नेपालमा कहिलेदेखि परिचालित रहेछ तपाईँलाई यो कुरा थाहा छ? आज 90,000 मेम्बर छन् अमेरिकन युथ काउन्सिलका। यसलाई भङ्ग गर्ने भन्ने निर्णय त सरकारले गरेन छ त।
त्यही त, यी विषयहरूमा आज होइन नि, यो त 90,000 त आजको आज त भएको होइन होला, हिजोको हाम्रो शासन सत्तामा भएको होला नि।
विदेशी हो, म ठ्याक्क मेरो प्रश्न ल सर, तपाईँले भनेको कुरा शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने कुरामा, शैक्षिक गुणस्तरलाई चाहिँ उकास्ने कुरामा या यहाँको विश्वविद्यालयको गुणस्तरलाई सुधार्ने कुरामा हामी पनि सहमत छौँ।
हजुर
विद्यार्थी सङ्गठनहरूले त्यहाँ कुन योगदान गर्नुपर्छ, कुन मूल्यका आधारमा विश्वविद्यालयको सुधार गर्न सकिन्छ भन्ने कुरामा हामी ओपन बहस गर्न तयार छौँ, ओपन डिबेट गर्न तयार छौँ। तर विदेशी संस्था जो विदेशी विद्यार्थी संस्था, करोडौँ डलरहरू लगानी गर्ने संस्था, अमेरिकन युथ काउन्सिल जस्ता संस्था, चाइनिज युथ फाइनेन्स जस्ता संस्था, भारतीय विद्यार्थी के अरे समाज जस्ता संस्था नेपालमा चाहिँ एक्टिभ गराइनुपर्ने अनि नेपालका मौलिक विद्यार्थी आन्दोलनलाई चाहिँ निस्तेज के अरे विद्यार्थी आन्दोलन चाहिँ हाँच्दै आएका विद्यार्थी सङ्गठनलाई चाहिँ निस्तेज गर्नु भनेको कि यो देशको राष्ट्रियता, यो देशको सम्पूर्णता कसै विदेशी प्रभुहरूलाई बुझाउनु खोजेको यो सरकारले? हामीले त्यो बुझ्नुपर्ने हो। यो त प्रश्न त हामीलाई पनि भयो नि त, यो त शङ्काको दृष्टिकोणले हामीले पनि हेर्नुपर्ने भयो नि त। होइन भने अमेरिकन युथ काउन्सिलबाट ट्रेनिङ प्राप्त 90,000 जना विद्यार्थीहरूको यो संस्थालाई सरकारले निगरानी गरेको छ कि छैन, हेरेको छ कि छैन, उनीहरूको खर्चको विवरणको रुजु गरेको छ कि छैन? प्रश्न यहाँनिर छ सर।
हजुर हजुर।
हामीले बुझ्नुपर्ने कुरा के हो भने काल आयो भन्दा पनि काल पल्क्यो भन्ने कुरालाई हामीले बढी बुझ्नुपर्ने होला। विद्यार्थी सङ्गठन खारेज गर्दै गर्दाखेरि यो भित्रको अन्तर के हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने परिस्थिति छ। आज राष्ट्र रहन्छ कि रहँदैन भन्ने परिस्थिति बनाउँदैछ यो सरकारले। हामी त क्लियरली यो भन्दैछौँ, हेर्नुहोस्, बुझ्नुभयो नि?
यो परिस्थितिको मुख्य कारक चाहिँ को हो भन्ने हो कि सर?
संविधानले दिएको अधिकारलाई कसैले मेटाउन खोज्छ भने
सबभन्दा यो परिस्थिति 36 वर्षदेखि हाम्रो कुशासनले नै यो उब्जिएको कुरा हो नि। हिजो रवि बालेनहरू आज यसरी चाहिँ सत्तामा आउनेवाला थिएनन् नि। यो त तपाईँहरूको माओ पार्टीहरूले बनाइदिएको वातावरणमै हुर्केका हुन्। यो त जिम्मा लिनु पर्यो नि।
सर एउटा कुरा तपाईँलाई म प्रति प्रश्न गर्न मन लाग्यो, पत्रकार सरलाई एउटा प्रति प्रश्न गर्न मन लाग्यो होइन।
हजुर हजुर।
मलाई मेरो आमाले 46 सालमा जन्म दिनुभयो, मेरो बाउ जन्मिनुभयो 2010 सालमा, मेरी आमा जन्मिनुभयो 2021 सालमा होइन। 2010 सालमा र 2021 सालमा चाहिँ मेरो आमा र मेरो बाउ जन्मिने बेला विद्यालय नै थिएन, मेरो बाउ र आमाले पढ्नै पाउनु भएन। अब पढ्न नपाएका कारणले मेरा बाउ र आमालाई मैले उहाँहरूको अहिलेको जेनेरेसन र उहाँहरूको पालाको जेनेरेसनको फरक छ। मैले यहाँ आमाबाउलाई किन आमा बाउ मान्ने, कोही अलिकति डिग्री पास गरेको सर्टिफिकेटधारी आमाबाउ मैले खोज्नुपर्छ भनेर खोज्दाखेरि मुनासिब हुन्छ कि हुँदैन?
होइन, त्यो कुरो चाहिँ तपाईँ अब अहिलेको राजनीति सन्दर्भमा मलाई मिल्छ जस्तो लाग्दैन।
ठ्याक्कै यही कुरा हो, यो देशको सार्वभौमिकता, यो देशको
मैले भन्न खोजेको के हो भने विगतमा हामीले जे ढङ्गले गलत अभ्यास गऱ्यौँ र त आज यो स्थिति बन्यो नि, यसको जस त लिनु पर्यो, यसको नैतिक जिम्मेवारी त लिनु पर्ला नि तपाईँहरूले।
मैले सर एउटा कुरा, यो तपाईँहरू जस्तो सबैले एउटा कुरा भाष्य के बनाइदिनु भयो भने sir, think to be positive क्या सर।
हजुर
सधैँभरि नेगेटिभ माइन्ड मात्रै हामीले अगाडि बढाएर हुँदैन, हामीले पोजिटिभली पनि सोच्नुपर्छ। केही पनि भएन भन्ने मान्छेले यो देशमा केही पनि भएको छैन भन्नुहुन्छ भने सुन्नुहोस्, म मुगु जिल्लाबाट बिलोङ्स गर्छु, मुगुमा जन्मेको मान्छे। म 2046 सालमा जन्मेँ, 2062 सालमा मैले एसएलसी दिने बेला टुक्कीको सहारामा मैले मुगुमा चाहिँ एसएलसी दिन्थेँ होइन।
हजुर
तर अहिले मेरो मुगु जिल्लामा तपाईँ भन्नुहुन्छ भने 90% गाउँहरूमा बत्ती पुगेको छ, बुझ्नुभयो नि? 90% ठाउँहरूमा सडक पुगेको छ, बुझ्नुभयो नि? अनि अहिले प्रत्येक घरका मान्छे, हरेक मान्छे रोजगार छन्, बुझ्नुभयो नि? हरेक मान्छेको काठमाडौँ नेपालमा घर बनाउने हैसियत बनेको छ, बुझ्नुभयो नि? यो चाहिँ यो अहिले नयाँ आएको सरकारले बनाइदिएको हो होइन होला नि त।
हजुर
हामीले केही पनि भएन भन्ने भाष्य जसरी सिर्जना गरेका छौँ यो गलत हो कि सर?
हजुर
यो कुरालाई चाहिँ हामी हो जति जुन तरिकाले जुन हिसाबले विकास हुनुपर्थ्यो त्यो भएन, जुन हिसाबले चाहिँ सुशासनको मुद्दामा चाहिँ सरकार लाग्नु पर्थ्यो त्यो लागेन होला।
हजुर
नेपालको ब्युरोक्राट कस्तो छ त्यो तपाईँ हामीले बुझेकै कुरा हो नजिकबाट होइन। सुशासनको मुद्दामा नेपालको ब्युरोक्राट कुन लेभलसम्म निर्दयी छ भन्ने कुरा त तपाईँ हामीले नबुझ्या हो। नेपालको सुशासनलाई सही ट्र्याकमा ल्याउने हो भने पहिलो कुरा नेपालको ब्युरोक्राटलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि त।
हजुर
त्यति थाहा हुँदा हुँदै पनि अब अहिले चाहिँ तपाईँले के बुझिदिनुहुन्छ भने केही पनि भएन, नो भयो धेरै, तर हुनुपर्ने अझै त्योभन्दा माथि हुनुपर्थ्यो होला। केही पनि भएन भन्ने कुरासँग म कहिल्यै पनि सहमत छैन सर।
हजुर।
मेरो कुरा यो हो, भएको धेरै छ, अझै गर्नुपर्छ हामीले।
अन्तिममा धर्मजी थोरै थोरै जस्तै मैले तपाईँले भनेको कुरा तपाईँको लाइनमा म पनि सहमत छु।
हजुर सर,
किन सहमत छु भने हामी निर्वाचनको अगाडि चाहिँ देशभर लगभग हामी 25-30 दिन घुम्दाखेरि देशभरको भौतिक विकास हामीले राम्रोसँग देखाएको छौँ, तर भौतिक विकासले मात्रै त्यो हुँदो रहेनछ।
हजुर सर,
हामीले त्यो भौतिक विकासका आधारमा शासन सत्तामा चाहिँ जुन ढङ्गले गर्नुपर्थ्यो त्यो गर्न सकेनौँ र समग्र मुलुक चाहिँ करप्टेड भएकै कारण चाहिँ जनतामा यो असन्तुष्टि आएर नै नयाँ शक्तिहरू जन्मिएका हुन् होइन। यो बारेमा मैले यहाँलाई प्रश्न पारेँ र यति बेर जो ढङ्गको आफ्नो धारणा र विचार राख्नुभयो त्यसका लागि पनि यहाँलाई मैले धन्यवाद दिन चाहन्छु।
एकदम एकदम धन्यवाद सर निमन्त्रणाको लागि। हजुरलाई पनि धेरै धन्यवाद हजुर।